हात डढिसक्यो यहाँ। साली नानीको हात डढेर केही छैन भने त। यसको त यी कति स्कुटीमा धेरै हिरोनी पल्टेर कुदेर यस्तो भएको यसको।
हेलो गाइज, नमस्ते। सेवा सेमुना हौवा सेवारो फ्याफुल्ला ज्वजलपा जोरले आङ्गनासियो। हजुर सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। It's me Sujata Banta Rai. आज चाहिँ म हजुरहरूसँग बोल्दैछु ट्यान ट्यान धरानबाट। म धरान चाहिँ हिजै आएको थिएँ। अनि यो हजुरहरूले मेरो सायद अब कपाल देख्नु भएको थियो हिजो यो कपाल बाटेको अब त्यो के भन्छ युट्युब लाइभमा। अनि मैले चाहिँ यो कपाल बाटेको थिएँ हिजो राति, रातारात कपाल बाट्नु पऱ्यो, रातारात धरान आउनु पऱ्यो। किन होला भन्दा चाहिँ अब म हजुरलाई एकछिनमा भन्नेछु हजुरहरूलाई। अहिले चाहिँ म यहाँनिर सब्जी पकाउँदैछु, सिमी साग छ यहाँनिर मेरो चाहिँ। म चाहिँ छु हाम्रो नाना करुणा नानाकोमा, मेरो दिदीकोमा यहाँनिर। हाम्रो चाहिँ दिदीहरूलाई नाना भन्ने गर्छ। सायद अब मेरो साथीहरू कतिजना राई हुनुहुन्न नि त, राई नभइसकेपछि अब कतिजनाको त रिलेसन थाहा हुँदैन नि त। अब नाना भनेको के हो, देवा भनेको के हो, देमा भनेको, नाना भनेको चाहिँ दिदीलाई नाना भन्छौँ हामी। अनि म चाहिँ यहाँ नानाकोमा छु, म चाहिँ यहाँ सब्जी बनाउँदैछु। सब्जी बनाइसकेर हामी चाहिँ खानासाना खाएर एकछिन बाद रेडी हुन्छौँ। के को लागि रेडी हुन्छौँ भनेर अहिले म भन्नेवाला छुइनँ, हजुरहरूले भिडियो हेर्नै पर्ने हुन्छ यसको लागि चाहिँ त गाइस। मेरो कान्छी छोरा चाहिँ यहाँ रेडी भइसकेको छैन अझै पनि। छिटो छिटो ब्रस गर। हामी चाहिँ रेडी भइसकेको छौँ। मैले हिजो राति मरिमरि मेरो बुवाले कपाल कोरिदिनुको कारण चाहिँ अब हामीसँग कर्ली गर्ने छैन, रोल गर्ने छैन, त्यही भएर उसलाई चाहिँ कपाल बाट्नु लाग्यो भने यसरी अब यहाँ मेरो कपाल देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ यसरी कर्ली छ नि त। अनि यसरी कर्ली गर्नुको लागि चाहिँ बिचराले कपाल मरिमरि बाटिदिएको है हिजो राति मलाई। अनि अब चाहिँ हामी रेडी भइसक्यौँ। कहाँ जानुको लागि भनेर म अहिले पनि हजुरहरूलाई भन्दिनँ, म उहीँ पुगेर देखाउने छु हामी कहाँ जान आँटेको भनेर है त साथीहरू। यहाँ मेरो नाना पनि रेडी भइसकिसक्नुभयो, अब छोराहरू पनि रेडी भइसकिसके, अब बुहारी रेडी हुनु बाँकी। मेरो छोराहरूको चाहिँ यहाँ छ है outfit of the day. Hello गर मेरो जेठा छोरा, मेरो बहिनी। हेलो छोरा, हेलो छोरो। हामी चाहिँ सबैजना रेडी भइसक्यौँ। अब एकछिन बाद हामी यहाँदेखि जानेछौँ। कहाँ जान्छौँ भनेर म हजुरलाई उहीँ देखाउँछु है त। स्टे ट्युन है त। Oh my God, यहीँनिर यस्तो ढुसे लागिरहेको रहेछ, झन् माथि कति लाग्यो होला। अलि अलि उतातिर अहिले भर्खरै हेरेको कस्तो ढुसे लागिरहेको छ। ए माथि ढुसे लागिरहेको छ। यस्तो ढुसे छ, ढुसे यसलाई के भन्छ? ढुसे हौ, ढुसे, ढुसे। भयो, अब भयो, एकछिन गर्नु। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। कहाँ हो यो टर्निङमा? हामी चाहिँ नानाहरूलाई पर्खिँदैछौँ। नानाहरू चाहिँ अझै आइपुग्नु भएको छैन, तलैतिर हुनुहुन्छ नानाहरू चाहिँ। हामी चाहिँ यहाँ यसो हेर्दैछौँ। अनि ऊ त्यहाँ पर के को रहेछ हौ, त्यहाँनिर मन्दिर जस्तो क्या, बुद्धको मूर्ति रहेछ। अनि त्यहाँ दर्शन गरेर ऊ त्यहाँ एउटा एकजना कारमा आउँदैछन्, सायद गुम्बा सुम्बा होला। हुस्सेहरू चाहिँ यस्तो दामी लागिरहेको रहेछ नि, केही नदेखिनु पर्यो क्या अब हुस्से लागेर चाहिँ। हजुरहरू सरप्राइज दिएर उहीँ गएर देखाउनु पर्यो भनेको त खै देखाउनु नमिल्ला जस्तो छ साथीहरू। हामी चाहिँ यहाँ भेलेटार, फाइनल्ली भेलेटार आइपुग्यौँ। अनि अब यहाँदेखि अलिकति माथि पनि जानुपर्ने छ, उहीँ गएर म भन्छु हजुरहरूलाई विस्तृत रूपमा। नानाहरू चाहिँ तलै आउँदैछ, यहाँदेखि देखिने भ्यू वाउ। टुक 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 घुमेको क्या। मजा आउँछ यहाँ बसेर हेर्नु चाहिँ। वाउ, कस्तो दामी देखेको उडेको। आमा, अहिले देखिँदै थियो, यहाँनिर खुल्ला थियो, अहिले गएर कस्तो ढुसे लागेको, चिसो आउँछ अब यहाँ, त्यस्तो दामी चिसो आउँदैन। मेरो आँखामा के भयो, सेतै भयो। केही आज त केही नदेखिने पर्यो साथीहरू। खासमा चाहिँ हामी भ्यू टावर त होइन, के भन्छ, स्काई वाक आएको। खासमा चाहिँ हजुरहरूलाई मैले अहिलेसम्म सस्पेन्स राख्नुको कारण चाहिँ हजुरहरूले ठिस्स हेर्नुहुन्छ, देखि हेर्नुहुन्न भिडियो, त्यही भएर मैले अहिलेसम्म हजुरहरूलाई सस्पेन्समा राखेको। हामी चाहिँ खासमा स्काई वाक आएको चढ्नुलाई। कस्तो दामी आइरहेको, खुला भइरहेको थियो, अहिले भर्खर यो हुस्से उडेर सबै सेतै भयो।
बाटो पनि देखिन छोडो। हाम्रो नानाहरू कहाँ आइपुग्दैछन्? We are waiting for them. Nitu photo खिचिदिनु भयो? हामी चाहिँ यहाँ दिदीबहिनीले फोटो पनि खिचिसकिसक्यौँ। अब जाने नानाहरू आइपुग्नु आँट्यो होला सायद। यहाँ चाहिँ यत्रो गाडीको लाइन छ परदेखि यहाँसम्म।
यहाँ बस्नु
यहाँ बसेर डिस्टर्ब गरे जस्तो लाग्यो मलाई त, पुरै बाटै ब्लक भयो जस्तो लाग्यो। सानो भिड छैन यहाँदेखिको। अनि हाम्रो नानाहरू चाहिँ फाइनली यहाँ हेलो जानुभयो टेम्पूमा। अब हामी माथितिर हिँड्यौँ है त। ल जाउँ। यो भेलेटार, यो चाहिँ रहेको छ भेलेटार बजार है साथीहरू। यहाँ चाहिँ छ भेलेटार बजार। हाम्रो नानाहरू चाहिँ अझ पछाडि हुनुहुन्छ, यहाँ पर आउनु हुँदैछ नानाहरू। हामी चाहिँ यहाँ छौँ भेलेटार बजार, भेलेटार बजार अलिक पर देखाउँछ ल। पकड पकड, चलो चले। कति धेरै भिड हो के बजारमा। ताजा ताजा पाडे सब्जीहरू देखाउँछ न। ताजा ताजा है, यो चाहिँ टाक्टुकमा धनकुटादेखि धनकुटा हिले हुँदै कता कताको हो पनि यो हुनु चाहिँ सब ताजा ताजा छ सब्जीहरू। त्यो पनि यो गाडी पनि उतै जाने रहेछ, सब स्काई वाक जाने रहेछन्। आज कत्रो भिड हो यो स्काई वाक जाने ठाउँमा। हामी चाहिँ स्काई वाक आइसकेको छौँ। भिड यति छ नि यहाँ, गाडी यति छ नि, गाडीको सब स्काई वाक आउनेको गाडीहरू है यत्रो। अब मान्छे कति होला नि त्यहाँ माथिबाट चढ्नुपर्ने। टिकट काउन्टर त्यहाँ होला कि कता हो? टिकट पाएन भने चढ्नु पाइँदैन अरे। अब हेरौँ के हुन्छ, let's see. आऊ, हामी चाहिँ यहाँ टिकट काउन्टर आइपुग्यौँ। अहिले म टिकट काट्छु, मोबाइलबाट फोन पे गर्छु, एकछिन बाद देखाउँछु है त म। ओए यहाँ दाईहरूलाई टिकट देखाउनु पर्ने रहेछ, यहीँनिर हो टिकट देखाउने। ल यो फ्री हो, उसको हाफ हो, उसको फुल हो, फुल हो, फुल हो, फुल हो, यहाँ फुल हो, म यहाँ फुल भयो।
चढ्नु न हामी।
ल हामी चाहिँ हिँड्यौँ अब माथि हेर्न कस्तो हुँदो रहेछ है, एक्सपिरियन्स गर्नु, सिसामाथि चढ्नु अरे होइन। टिकट काट्ने ठाउँमा भिड थियो
सुजा यहाँ सुन, जानेहरूले भनेको हावा चाहिँ खाएर आउनु अरे, अरू के हेर्नु पाइँदैन क्या।
होइन। यस्तो त्यो हुस्से त आउँदै जाँदै त गर्छ। मेबी अब हामी हेर्ने बेलामा जाला नि त होइन।
म को खानु प्रयास भाइलाई उ गर्
भगवान्ले साथ दिनुभयो भने के पनि हुन्छ नाना, होपलेस हुनु हुँदैन।
दिनु भएको छ यहाँ घाम लाग्यो।
घाम लाग्यो हाम्रो पालामा खै छिटो छिटो हिँड, त्यहाँ पनि लाइन बस्नुपर्छ अरे, फेरि पर गएर पनि लाइन बस्नुपर्छ अरे साथीहरू।
अनि थोपा भाषण अहिले
लाइन छ त लाइन। ओहो यहीँदेखि रहेछ लाइन अनि।
लाइन हो यो
अँ
लाग्ने
त्यो माथि चाहिँ यही हो त,
यता लाइन होइन। ल
लाइन बस।
पछि पनि यस्तो भिड भयो भने यहाँ त लगानी एकैछिनमा उठ्ने रहेछ है। एक महिनामा उठ्छ क्या यसरी भिड भयो भने त राम।
अँ होला होला। हामी अघि चाहिँ गर्नु, तपाईँ चाहिँ स्विच यहाँ र म चाहिँ यिनीहरूलाई देखाएर टिकट काटेर आउँछु भनेको नि।
अनि के त नि मलाई थाहा छैन के गर्नु के गर्नु, खानु यता उठिरहेको छ त खोजे खोजेको।
तर पनि ठिकै छ, कोही बात छैन, यति त छ गएर नो वरिज।
हामी चाहिँ
हामी जाने भनेको यहाँनिर हो है अहिले। यो चाहिँ अहिलेको भाइरल प्लेस अरे।
आएर बस्दै गर्नु
हामी चाहिँ लाइनमा छौँ, लाइनको ताती यत्रो लामो छ, ताती कति हो
आइज लु, उता बसिरहेको अरे भाइसँग उता उता बस्छ त बोलाउँदा हुन्छ त नि।
बस्दै गर्ने। ल ल ल,
कमी
हामी चाहिँ यहाँ अघिदेखि लाइन कुरेको, हामी चाहिँ अघिदेखि लाइन कुरिरहेछौँ। ऊ तलदेखि लाइन कुर्दै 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 यहाँ बल्ल आइपुगेको। सट्ट सट्ट उहाँ दाइहरू चाहिँ सट्ट सट्ट पस्नुहुन्छ क्या भित्र। यस्तो चाहिँ गर्नु भएन नि त साथीहरू, यो चाहिँ मलाई मन परेन यस्तो चाहिँ। राम राम मान्छेहरू कति घन्टा लाएर पर्खेको हुन्छ लाइन, उनीहरू चाहिँ सट्ट सट्ट क्या, ब्याड म्यानर्स, डिसिप्लिनै छैन रहेछ। हामी यहाँ जानुपर्ने हो खासमा। यहाँ जानुको लागि यता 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 घुमेर उता गएर जुत्ता लगाएर यता पस्नुपर्ने रहेछ। अशोक भाइ, हेलो, बेल्टाबाट आएको हो? हामी त भर्खर आएको, लाइन कुर्दा कुर्दा यहाँ भर्खर पुगिरहेको छौँ। ल ल बेल्टा, ए हेलो, हाम्रो अशोक भाइ पनि आउनुभएको रहेछ, उहाँहरू चाहिँ गइसक्नुभयो।
प्रयासलाई बोला त।
अब हाम्रो पालो, उहाँहरू चाहिँ अघि त्यही भएर अघि चाहिँ 10 बजे भनेको मैले त्यही होइन, मतलब उसलाई भेट्नु होइन कि 10 बजे आऊँ भनेको क्या, 10 बजे हामीलाई खुला रहेछ नि त भाइ, अघि आएर गइदियो नि त।
किन उसलाई नि भेट्नु पर्यो तँलाई चाहिँ? तँलाई अनि 7:30 बजीसम्म कसले सुतिदिने?
7:30मा अरे, म 6:30 बजे उठेको होइन आज।
कसले सुतिदिने? ओछ्यानै पल्टिराखेपछि त त्यस्तै हुन्छ त नि।
यो मात्र मलाई चाहिँ मजा लाग्यो।
बल्ल बल्ल उठाएको ओछ्याना पल्टिरहेको छ यो।
कता टिकटक हो,
चप्पल खोलेर जानु खोइ कहाँ छ टिभी?
टिकटक हो, टिकटकमा आउँदैछन्। अरूहरू त हिँडाउनै गाह्रो छ क्या, कतै गयो भने बस्नै सक्दैन, पुरै यस्तै
लेजी टाइपको।
अर्को त्यहाँ बसिरहेछ ऊ, उहाँ खम्बा समातेर, अर्को यहाँ
अर्को यहाँ बोरिङ बोरिङ भइरहेको छ।
कहाँ चाहिँ लानु क्या यिनीहरूलाई घुमाउनु चाहिँ, कहाँ चाहिँ लानु, जहाँ लाँदा पनि कतै रमाउँदैन हौ, अचम्म लाग्छ हौ।
यिनीहरूलाई कि खानु लानुपर्छ कि खेलाउनु ठाउँमा।
बरु उता जानुपर्छ हौ स्विमिङ खेल्न अस्तिको त।
कहाँ? ल ल ल जाउँ न त भरे। ल
पैसा पनि लाग्दैन क्या होइन।
आऊ, हामी फाइनली यहाँ आइपुग्यौँ।
यहाँबाट रमाइलो
फेरि यहाँदेखि आएर यस्तो बटारेर यस्तो घुमेर यता जानुपर्ने रहेछ। यहाँ गएर जुत्ता लगाउने अनि जाने। के गर्नु अरे, के गर्नु अरे? अगाडि
अगाडिको मान्छेलाई के भन्छ 500 दिनु, अनि फेरि के भन्छ हामी त्यता अगाडि जानिदिन्छ।
अगाडि जानिदिन्छ। अनि हाम्रो छोरोको कुरा चाहिँ यहाँ साथीहरू घुस दिनु अरे क्या, घुस त्यसलाई भन्छ घुस, त्यस्तो दिनु हुँदैन, घुस भन्छ त्यसलाई। सबैको टप्पा लाउनु परेन, उसले चाहिँ अब यस्तो भिड देखेर घुस दिएको हो भने चाहिँ जस्तो टाइपको कुरा गर्छ क्या मेरो छोरो। त्यसो गर्नु हुँदैन है, हामी त्यस्तो गर्दैनौँ। हामी एकदम लाइन आफ्नो लाइन लागेर, अघि त दाईहरू जस्तो छिर्दैनौँ, हामी लाइन लागेर 1 घन्टा लागोस् होइन, लाइन कुरेर मात्रै हामी जान्छौँ होइन।
इन्टरटेनमेन्ट आएको छ भने साथी अहिले। जिस्केर हौ त्यहाँ। ए देखाउनु यसलाई, यसलाई देखाउनु यहाँ। कस्तो रहेछ भन्छ?
अहो
तँ नाचेको देखेर छोरा नाच किन बाबा भन्नु थाल्यो यहाँ। अरे तँलाई देखेर यहाँ।
भान्जालाई डान्स आइसक्यो डान्स। हाम्रो नाना यहाँ पोनीटेलमा छिन्। यत्रो लाइनबाट हामी आइसकेको छौँ। यो माथि चढ्न पाइँदैन रहेछ।
हामी चाहिँ अहिले ट्याक्कै गेटमै छौँ, हाम्रो पालो आउनु आँटिसकेको छ। अब हाम्रो पालो आउनु आँटेको छ है। अहिले यत्रो बेर 1 घन्टा आधी घन्टाको पुरै वेटिङ पछि हाम्रो बल्ल बाटो आउँदै पालो आउँदैछ। अब यहाँ दाइले हामीलाई यस्तो दिनुहुन्छ। मेरो यतिको हिलमा हुन्छ कि हुँदैन? खोल्नुपर्छ र? हट्टेरिका हो। अब हिल चप्पल लगाएको यो खोल्नु पर्यो अरे केटाकेटी हो, म खोल्छु ल।
किन हाम्रो चाहिँ
म खोल्नु के भिडियो बनाउनु?
होइन
त्यो भिडियो रहेछ।
हाम्रो
हिल लगाऊ, हिल चाहिँ एकदम नलाएर आउँदा हुने रहेछ, किनभने यहाँनिर खोल्नुपर्छ।
हिँड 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 हिँड
कति राख्नु यता कोठा
बोक यहाँ यहाँ यहाँ।
मामु?
हजुर यही हो हाम्रो। अब हामी एन्ट्री गर्दैछौँ है स्काई वाकमा। कस्तो हुन्छ न? ए खानु हाँगेर है केटाकेटी, खानु खानु नडराइकन हिँड्छ क्या। अब यहाँदेखि चाहिँ फेरि सिसै सिसा होला। लु डर लाग्यो है मलाई त। खानु हाङ कहाँ पुग्यो? डर लागेन?
म त यस्तो माथि यस्तो गरेर हिँड्नु पर्यो। डर लागे लागे जस्तो हो त हौ मलाई त। फुट्छ होला हौ।
हामीले फोटो खिचेको छैन है।
अझ यहाँ तल देखिन पाएको भए यस्तो दामी हुन्थ्यो, तल हुस्से लागेर केही नदेखिने रहेछ, अलि अलि मात्रै देखिने रहेछ, नत्र चाहिँ डेन्जर डेन्जर। पहिला यताबाट हो घुम्ने। ए यहाँ पनि पो लाइन लागेर हिँड्नुपर्ने रहेछ कस्तो गरेर।
कस्तो हुन्छ?
अगाडि हिँड, अगाडि हिँड। डर लागेन छोरा हो? डर लागेन? अलिअलि डर लाग्यो? के अरे?
बुहारी के के भन्छ भन्छ।
डर लाग्यो मलाई त।
कस्तो खिच्दै पछाडि सर्दै जानु कि
अझ यो पुरा खुल्ला थियो भने जस्तो दामी देख्दैन थियो बुने। अनि नानीलाई डर लाग्यो हो? कस्तो हल्ले जस्तो लाग्दैछ त मलाई त, हल्ले जस्तो लाग्दैछ त।
यता
हो नि, ओइ हल्लिँदो रहेछ है, नफ्र त।
म स्वर्ग पुगिसकेँ। फिलिङ स्वर्ग, फिलिङ स्वर्ग।
हामी हेभेनमा छौँ है, हेभेनमा। अब यहाँ हामी पनि यहाँ फोटो खिच्छौँ, अनि हामी पनि फोटो खिच्न पर्यो नि त, यहाँ फोटो खिचौँ न त। आऊ,
चाहियो यहाँ
हाम्रो नानालाई भेना चाहियो अरे टाइटानिक पोज गर्नुलाई यहाँ आएर चाहिँ।
राजेशसँग जाने म हेमेलीमा जाने हो।
हेभेलीमा हेभेलीमा जाने अरे।
हेभेनमा जाने हाम्रो नाना।
हेभेन जाने, हेभेन जाने हो। हेमेली पात भने याद भइरहेको
हेमेली हेमेली हेमेली, यस हेमेली।
भान्जा लोग इधर है
यहाँ हे
छोराहरू पनि खाँदै झन्
पैसामा
छोराहरू चाहिँ नलाने, बाउ मात्रै चाहियो।
लाने लाने
भ्यू त कति राम्रो देखेको।
भ्यू कस्तो दामी देख्थ्यो हो यहाँ त, अहिले सेताम्मे मात्रै छ यी।
क्वेसन नगर है मेरो
ए धरान देख्थ्यो यहाँबाट, केही नदेखेको अहिले। ओइ खुट्टा पनि यहाँ चिप्ले जस्तो हुँदो रहेछ। ए यहाँबाट देखिने भ्यू है यो चाहिँ। यहाँ टक्क हामी चाहिँ यहाँ चुच्चोमा छौँ, अनि यहाँबाट दामी मजा।
पछाडि अरूहरूलाई पनि चान्स दिनुपर्छ, त्यही भएर
यहाँ चाहिँ धेरै बेर बस्न दिनुहुन्न रहेछ, यहाँ चाहिँ धेरै बेर बस्न दिनुहुन्न रहेछ। फोटो खिचिसक्नुभयो दिदीहरूले? डर लाग्यो हो? ए हामी चाहिँ हिँड्यौँ। यो हल्लिँदो रहेछ, उयो भाइले खिच्न पाउने खिचिन्छ। लिरिक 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 गर्दो रहेछ यहाँ चुच्चोमा त पुरै।
अब फर्किने हो।
ल जाऊँ। कस्तो भिडियो बनाउनु पर्यो भनेको त यत्रो पैसा तिरेर भिडियो पनि नबनाइकन जानु अरे क्या, निस्किहालेँ त मैले। अनि
होइन होइन, के भिडियो गर्नु पर्यो?
एउटा हामी सबैजना मस्त भिडियो बनाइरहेको छन्, हामीले चाहिँ भिडियो पनि बनाउनु पाइएन। अब ब्याक जाने, अब डिस्टर्ब भएन, प्याक पनि प्याक भयो। अब हामी यहाँदेखि निस्किन आँटेको बाहिर। ल जाउँ। त्यहाँ पुस न तिर्पलमा, तिर्पलमा पुस न। हाम्रो छोराले चाहिँ त्यहाँ धारामा ह्यान्डवास गर्नु गएको, त्यो अघि हामीले त्यो सुजमा कभर लगाएको थियौँ र हामी सबैजना हात धुनु भनेर आएको यहाँ ह्यान्डवास गर्नु भनेर, धारामा पानी नै रहेन रहेछ। यत्रोजना मान्छे आउँछन् अब यहाँनिर घुम्नु, टोइलेटमा पानी नै छैन एउटा। यो चाहिँ भएन सुविधा, अरू चाहिँ सबै ठिकै छ, सुविधै भएन यो चाहिँ। अनि बिचरा मेरो छोरोले हात त्यत्तिकै पुसेर हिँडिरहेछ, टोइलेट गनाएर दङ दङ छ यहाँ। त्यहाँ छैन होला, अब तलै जानुपर्छ। के भयो छोरा? 500 बर्बाद भयो।
नछु भन्दैछु मलाई यहाँ
यत्रो मान्छेले सुद्धा 500 रुपियाँ बर्बाद भयो भन्दैछ भनेपछि के होला?
बुहारी मेरो मोबाइलमा खिच त।
ल हिँडौँ हिँडौँ, भिडियो अन भयो। भिडियो अन हुँदा मात्र हिँड्ने कममा।
झन्डै लडे। अब चाहिँ हामी खाजा खान जाने।
हामी चाहिँ
होइन, आफ्नो भिडियो गर्दैछ कि हाम्रो भिडियो गरिदिँदैछ? पाहाडे सुनसान गरेर पाहाडे लानु त पाइहाल्यो। धेरै छेउमा रोक्ला मैले, धेरै छेउमा रोक्ला होला नि। कति हो यसलाई? कसरी बहिनी हो?
खै
दुईटा अरे।
कहिले त ओसिन्छ त, गिलो हुन्छ क्या। ए यो तिम्रो पास गरिदिनु।
तिम्रो पर्दा होइन, 150को दुईटा।
150 दुईटा।
लु 150को दुईटा यदि आन्टीलाई म पनि लान्छु दुईटा। ल हामी लाग्छ एक। आन्टी अरू महँगै भए पनि
कसरी
50 रुपियाँ केजी। ए दाइ, ए होइन अनि हातैमा अट्छ 1 केजी।
लाग्छ होला है।
इस्कुस लगिदिनु पर्ने यहाँ उर्मिला मामालाई। काँक्रा कति कस्तो कस्तो लानुपर्ने आफूलाई थाहा छैन। जस्तो एउटा काला सरीको लगिदिनु पऱ्यो, एउटा चिप्लो खालको लगिदिनु पऱ्यो, एउटा यो कलरको।
ए हरियो छान्नु न, हरियो।
एउटा यो लगिदिनु पऱ्यो, अब एउटा हरियो है। हेलो, हामी चाहिँ यहाँनिर के हो यो होटल धरान। यहाँ चाहिँ खाजा खानु भनेर यहाँ चाहिँ छुट्टै खालको एकदम म्युजिकल। यहाँ चाहिँ म फर्स्ट टाइम आएको है, आएको थिइनँ पहिला। कान बन्द भएर केही सुन्नेन हौ। यहाँ चाहिँ हाम्रो फर्स्ट टाइम है। मनसान त हामी सँगै त आएको नि।
कतिपल्ट आइसक्यो पहिला।
हो र? मलाई त यहाँ चाहिँ फर्स्ट टाइम। यहाँ चाहिँ यस्तो राम्रो रहेछ क्या। ओ आओ my God, लोटस पनि रहेछ त।
उयो पनि छ। लोटसको पत्ता।
वा यहाँ त चट्ट बसेर हेर्नु।
माछा देखिँदैछ।
उयो माथि बसौँ न हामी। यहाँ माथि, यहाँ माथि खाली रहेछ, जाऊँ न हामी माथि। माथि चढ्दै गरौँ न हामी। यहीँ रहेछ त सेमी के अरे खै बाबा। हेलो, राम राम राम, छलिनु भयो त। सेकेन्ड टाइम भेटको भाइसँग। ल माथि जाउँ, माथि हामी यहाँ बस्दै गर्छौँ, अर्डर गर्दै गर्छौँ, अनि मात्रै फोटो खिच्नु पर्दैन, ढिलो हुन्छ।
त्यहाँ चढेको भए त अघि नै आयो।
सब बेल्टा ट्रोलीहरू है, यहाँबाट देखिने भ्यू है यो चाहिँ टक्कसँगले धरान। माथि लिएर केही सुन्दैन मेरो त।
कान्छा अङ्कल त्यता राख।
Everybody please sit down. All are waiting for our खाजा।
ब्रेकफास्ट।
खाजा खाजा खाजा। हाम्रो दाजु चाहिँ, उहाँ चाहिँ हाम्रो दाजु, उहाँकै टेम्पोमा हामी आएको।
दाजु।
अनि हामी चाहिँ यहाँ बसेर अब खाजाको वेटिङमा छौँ सबैजना। अनि पानी परिरहेको अवस्था, यस्तो दामी पानी परिरहेको छ। यहाँ चाहिँ पानी। अब यहाँ थुक्पा आइसक्यो। अब सबै यहाँ कसैको आएको छैन, खानु कि हेर्नु, खाइदिन्छु है म त। सुसु दिनु त यो।
एउटा भन्नुभएको है।
हजुर ने लिनुहोस्, छोराको आइसक्रिम पनि आयो, लु बसेर खाऊ।
होइन,
हँ?
कोन पाउँदैन क्या?
कोन पाउँदैन बेबी यहाँनिर। कस्तो वाक्य लाउँछ भाइ, केटाकेटीले लिएर आउनु पनि हैरानै छ।
झन् वाक्क।
सक्छ म कस्तो
बिग्रेको आइसक्रिम लिएर।
हामी चाहिँ खाजा साजा खाएर तलतिर झरेर माथि क्या शीतल छ यहाँ त, गर्मी झन् अलिक पानी पर्दा शीतल रहेछ। हामी चाहिँ ट्याक्कै यहाँनिर अब घन्टा हो भएको ठाउँ आइपुग्यौँ। धरानको घन्टाघर देखाइदिउँ त।
खै त खै।
यता हेर न।
ए।
घन्टाघर यो चाहिँ रहेको छ भानुजो।
अब चाहिँ हामी घर फर्किन आँटेको, 5 बजिसक्यो। अब हामी साढे 1 घन्टामा घर पुग्छौँ बेलटार। ल, सबजना सुती सुताइछन्, सबजना सुती सुताइछन्। ल, म घर गएको है, बाई बाई। घर जाउँ आऊ। अरे घर जानु नमानेको यो केटा यहाँ घर जानु नमानेको हेर नि। घर जाउँ, घर जानुपर्छ। भोलि पर्सि आउनु अब धरान, फेरि आउने धरान। आऊ, ट्याप लगेर गएँ त मैले। अनि यहाँ त स्कुल पढ्नु पो बस्ने त, भोलि पर्सि पढ्न आउनु ल। हिँड घर जाउँ, आऊ उठ, हिँड न। यो चाहिँ रहेको छ मैले लिएको कहाँ भने कहाँ गएर आएको म भेलेटारको कोसेली।
भेलेटार कि भेरेटार?
भेलेटार, भेलेटार हो, भेलेटारको कोसेलीहरू यी टक्कसँगले चट्ट लगाएर।
ए, यो उतैबाट ल्याउनु भएको हो? त्यो भेलेटारबाट?
अँ, सबै ल्याएको त यी सबै अर्ग्यानिक अर्ग्यानिक ताजा ताजा जङ्गलको टक्कसँग यसको सब्जी खाने, यिनीहरूको चाहिँ अचार खाने। अनि यो नास्पाती पाकिसकेको छ अरे, यति यति चाहिँ लिएर आएको ताजा ताजा। हामी चाहिँ यतिखेर रातको कति बज्छ अहिले? 7:30 कति हो? 53, 6:53। ए, 7 बज्नु आँटेछ। अहिले आइपुग्यौँ हामी चाहिँ। अब हजुरहरूले सस्पेन्स राख्दा राख्दा देखिहाल्नुभयो हजुरहरूले। हामी चाहिँ अब स्काई वाक गरेको देखिहाल्नुभयो। ठिकै लाग्यो मलाई त्यति। अब त्यति मजाले घुम्नु हेर्न पाइएन, झुस्से पुरा लागिरहेको थियो, त्यही भएर केही हेर्नु पाइएन। सेतो सेतो सबै सेतामै भएको थियो। तल त्यो मैले तल त्यो रिसोर्टमा आएर अलिकति भिडियो गरेँ, त्यहाँबाट पनि मजाले देखिरहेको थियो धरान। यस्तै हो, शनिबार भएर पुरा कस्तो भिड, राम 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 देखिहाल्नु, कत्रो भिड थियो राम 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 भगवान्। पालो मिचेर, तर मान्छेहरू त्यसरी पालो मिचेर चाहिँ जानु भएन है। हजुरहरू जो कोहीले पनि त्यसरी पालो चाहिँ नमिचिदिनु होला। बिचरा अरू कुर्नेहरू त्यत्रो लाइन पछाडि बस्नेहरूलाई पो कति ब्याक सर्छ नि त। अब बिचबाट छिर्दियो भने कति टुरिस्टहरू पनि आउँदो रहेछ, तिन चारजना टुरिस्टहरू पनि देखिरहेको थिएँ मैले। अनि अझ त्यहाँको केही राम्रो लागेन मलाई, टोइलेटमा पानी नै थिएन। बिचरा हाम्रो छोरो बिजोग भएर त्यो स्काई वाक गर्दा लगाएको थियो एउटा सानो खुट्टामा लगाउने त्यो के के सेतो त्यो पेपर जस्तो, त्यो फुकाल्दा हालिदिनु भनेर सबैजना गयौँ, भरे लास्टमा त पानी नै थिएन। साबुन लिक्विड लगाइहाल्यो, अब त कहाँ पुस्नु कहाँ पुस्नु त्यस्तो भएको, पानी पनि थिएन है वासरुममा। त्यो चाहिँ भएन। त्यति चाहिँ व्यवस्थापन अलिक राम्रो गर्नुपर्ने हुन्छ, नत्र हाम्रो बेइज्जत हुन्छ है, बेइज्जत। नेपालमा गएको वासरुममा के अरे साबुन पनि थिएन भनेर उनीहरूले विदेशीहरूले हाम्रो बेइज्जत गर्छन्। त्यही भएर अलिक राम्ररी गर्न पर्ने हुन्छ। अनि यो चाहिँ मैले धनकुटाबाट चट्टसँग लिएर आएको अर्ग्यानिक। अब यो चाहिँ हामी पकाएर खान्छौँ टक्कसँग लगाएर। अनि यतापट्टि केपट्टि आएर हामीले खाजा खाएको थियो नि, ए भ्यू पोइन्ट कि के पट्टि आएर खाएको, त्यहाँको सर्भिस धुर लाग्यो मलाई, के गर्नु। हाम्रो पर्मिला नाना रिसाएर ध्वस्त भइन् बिचरा मेरी नाना। सर्भिस चाहिँ अलिक राम्रो दिनुपर्ने हुन्छ, त्यहाँ पनि भएन। कम्प्लेनै कम्प्लेन हो हामी त छ्या। त्यस रमाइलो भयो, वहाँ माथि चिसो थियो, यहाँ त राम्रो गर्मीले हब्बब भइसकेको छ मलाई। धरानभन्दा गर्मी अझ बेटर हो। गर्मी हब्बब चिसो ठाउँबाट आएको नि त, म माथिबाट आएको, एकै दिन भए पनि चिसो ठाउँबाट आएको, पुरा चाहिँ चिसो भइरहेको थियो, शीतल भइरहेको थियो, यहाँ त गर्मी हुँदैछ। अब हजुरहरूलाई यति नै भन्दै, यति नै सबै थोक देखाउँदै हजुरहरूले देखि नै हाल्नुभयो, यति नै भन्दै thank you for watching. Don't forget to like, comment, share and subscribe.